हामी चाहिँ अब नयाँ डेस्टिनेसन खोज्दै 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 तारेभिर जानुपर्छ भनेर चाहिँ यहाँनिर हाम्रो भान्जाले तारेभिर जानुपर्छ है मामा, त्यहाँबाट नजिकै पर्छ भनेर भनेको भएर हामी तारेभिर खोज्दै हिँडेको। हामी सोध्दै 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 हिँडेको छौँ दुईजना होइन। धेरै घुमिसक्यो हामी होइन, कसैले कहाँ भन्छन् कसैले कहाँ भन्छन् होइन। अनि हामी अहिले चाहिँ यस्तो पाहाडमा आइसकेको छौँ। अब यहाँबाट चाहिँ हामी अलिअलि खिच्दै जान्छौँ, हेरौँ है त। तारेभिर कताबाट जाने हो? यो माथि चढ्ने हो? कति छ? ए।
यो बाटो के अरे?
त्यहाँ के लेखेको छ त? माथि रिसोर्ट जाने बाटो जस्तो छ। यो तलबाट त बाटै छैन त यहाँ।
एकछिन माथि त्यो रिसोर्ट क्या मान्छे होला नि त्यहाँ सोधौँ न नि, 100 मिटर मात्रै अगाडि रहेछ नि त सोधौँ न।
म्याप हेर त, म्याप।
तारेभिर।
हामी अहिले यस्तो जङ्गलमा आयौँ यहाँ होइन। अनि यहाँ चाहिँ 29 रिसोर्ट भनेर यस्तो देखाएको छ। 100 मिटर अहेड भनेर रहेछ, अहेड भनेर रहेछ होइन। अनि के के हो, के के हो, बोर्ड त एउटा हुनुपर्ने।
यो तारेभिर हेर्नु के हेर्नु? म्याप।
अब हामी यहाँनिर आएपछि चाहिँ हामी म्याप हेर्दैछौँ होइन।
अलिक ढिलो हेर्ने क्या हो है?
अघि तलैबाट हेर्नुपर्छ है। डाटा कनेक्ट छ नि?
छ छ, तर नेटवर्क स्लो रहेछ क्या।
हो, खुल्छ।
खोल्नु चाहिँ पर्ने, खोल्दैन।
नखुल्ले अब यही बाटो माथि जाने।
अनि त्यहाँ सोधौँला है।
तर ऊ त्यो रिसोर्ट पनि 100 मिटर अहेड रहेछ। अनि रिसोर्टमा मान्छे त पक्कै हुन्छन्, भएन भने यहीबाट फर्किने। कन्टिन्यू तारा भ्यू म्याप। अहिले हामी कहाँ छौँ भने नि,
अहिले हामी चौडोलमा।
एकछिन ट्र्याक गर्छ होला नि त होइन।
सोध पनि अनि यो गाडी कहिले निस्किन्छ। ठिक छ, हामी पर्ख्यौँ, हामी पनि हेल्प गरौँ न बरु। होइन, हामी पनि हेल्प गरौँ न बरु। यहाँनिर आएपछि गाडी चाहिँ यस्तो भएर बसिरहेको रहेछ। यहाँबाट तल चाहिँ फेरि खतरा देखिएको छ है। तल चाहिँ बबाल देखिएको छ। ट्याक्क लाएर अब यहाँबाट कति टाइम लाग्छ अरे?
एक नम्बर गरेर आउनु पऱ्यो उहाँ।
एक नम्बर गर न। ए ल भइहाल्छ नि यार, लु ठेलिदिउँ त पहिले। अगाडिबाट ठेल्ने हो? ए ल दाइ, यहाँ चाहिँ यसरी स्टक भएछ गाडी। हामीले त्यहाँनिर खनखान पारेर अनि अलिअलि धकाल ढुकुल गरेर गाडीलाई चाहिँ यहाँनिर झर्न सक्ने बनायौँ है। झरो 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 झरो, मजाले झरिहाल्छ नि अब त। ल झरो, गाडी झरो। अब यहाँ मेरो बाइक छ, यो बाइक चाहिँ हटाउनु पर्यो।
हजुर,
अलिकति खतम रहेछ नि,
अलिकति मात्रै रहेछ खतम बाटो चाहिँ। तारेभिरको कतिवटा 5-6 वटा बाटो थियो, हामी चाहिँ सबभन्दा वर्स्टमा आयौँ जस्तो छ गाइज होइन।
हो।
खासै त्यस्तो तलतिर चाहिँ अलिकति उनी रहेछ, माथितिर चाहिँ खासै त्यस्तो नराम्रो पनि होइन।
तर ट्राभलरहरू चाहिँ के छ भने यो बाटो खतम छ, यताबाट नआउनु भन्छ होइन।
हो
त्यस्तो होइन क्या, जताको बाटो भए पनि जानु चाहिँ जानु भन्छु क्या म चाहिँ।
हो र निस्किसकेपछि
ढलान बाटो भनेको यही त हो नि, यति राम्रो बाटो रहेछ, यताबाट आएको है।
ए हामी यताबाट आउनुपर्ने थियो, यताबाट आउनुपर्ने थियो, आउनु चाहिँ बाटो यस्तो छ। फिटनेस हेल्थ कन्सियसहरू हुँदो रहेछ उहाँ चाहिँ होइन। ल बाटो यस्तो छ गाई, त्यहाँ हामीलाई अलिकति तल मात्रै अप्ठ्यारो रहेछ अफ रोड। अघि हामी ए त्यो ढलानको बाटो बन्द थियो नि, त्यो बुढाहरू ओछ्याएको, यही बाटो भेटिन्थ्यो क्या अरे।
यहाँ त होइन ल, अझै अगाडि होला नि तारेभिर।
हेर्न सक्नुहुन्छ नेपालको बाटो गाइस होइन, यति ढलान छ, यो साइड ढलान छैन, पछाडि झन् बिचमा छैन, यति एक बाटो चाहिँ ढलान रहेछ, ऊ फेरि त्यहाँबाट फेरि ढलान छैन।
ढलान बाटो ढलान
यो बजेट इन्डिङ सिजनमा बनेको होला त्यो तालपरे।
यहाँबाट गयो भने यताबाट जान्छ।
यहाँ फेरि ढुङ्गा छापेको छ आधी उधी, कति करोड खाएको होला यो बाटोले पनि। राम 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 राम, सुनसान छ सुनसान।
Guys, we are close to our destination होइन, let's go ल। फाइनल्ली गाइज,
तारेभिर चाहिँ त्यस्तो देखियो।
हाम्रो तारेभिरको डाँडा अरे, हामी अलमोस्ट क्लोज छौँ होइन। अब यहाँ हामी एउटा सानो खाजा ब्रेक, हाम्रो चाउचाउ अन्डा खाएर सर 11 बजिसक्यो। अब नेक्स्ट क्यामेरा
यो कसरी किलो? यो हजुर, यो कसरी किलो?
बेच्नु लाग्दैन,
बेच्दैन। फाइनल्ली हामी तारेभिर यता यता हेर्दाखेरि तारेभिर देखिने ठाउँ, यता हेर्दाखेरि चाहिँ
भक्तपुर सक्तपुर होला यो त।
यो त कुन ठाउँ हो यो त हामीलाई पनि थाहा छैन, तर मा कसम यस्तो दामी थियो। मैले ओ भनेर हल्ला गर्न लागेको थिएँ, मान्छे भएर म कराइनँ होइन। कस्तो दामी देखेछ बादल है, वाह वाह।
यहाँबाट सनसेट कस्तो हुन्छ रहेछ नि उतापट्टि जाँदा,
ओहो, त्यो त के हो यार त्यो?
रिसोर्टै होला पनि अब।
टक्कसँगले दामी ठाउँ रहेछ। भोक लागेर हामी यहाँनिर बसिरहेछौँ होइन।
दुईजना भ्लगर होइन,
यहाँ चाहिँ के रहेछ भने मान्छेहरू यसरी ट्रेक आउँदो रहेछ क्या तारेभिर होइन। यसरी बिहान आएर यतिखेर फर्किँदो रहेछ।
बिहान आएर यतिखेर फर्किँदैछ नि, कतिखेर आयो तपाईँ?
यिनीहरू यो योग समिति जस्तो एउटै ज्याकेट लगाइरहेछ क्या मान्छेहरूले होइन। अनि तारेभिर चाहिँ यहाँ माथि, अब अहिले यहाँ राम्रो देखिँदैन।
त्यो ऊबाट सभा
हामी चाहिँ अहिले टक्कसँगले होइन यस्तो ठाउँमा बसेका छौँ टक्कसँगले हामी दुईजना, मोज हानिरहेको छ दुईजना मात्रै क्या।
माथि होइन
फाइनल्ली हामी चाहिँ यो तारेभिर, we love Tarebhir लेखेको ठाउँमा यहाँनिर आइपुग्यौँ होइन। यहाँबाट माथि पनि जाने ठाउँ चाहिँ छ अरे होइन।
छ अरे निकुञ्ज बाटो
माथि न हामी त अब घुम्न आएको त अब घुम्नु, यहाँ एउटा यसो फोटोसोटो खिचौँ भनेर। तारेभिरबाट केटा आउँदैछ,
भए पर्दैन कि धेरै।
ऊ पनि म जत्तिकै रहेछ। ऊ भिर घुम्न आएको मान्छे रे, भिर घुम्न आएको मान्छे रे, हिँड यस्तो छैन।
हिँड यस्तो छ।
अब हामी यतै यतैबाट जता जता बाटो भेटिन्छ उतै उतै जाने है।
ल
ल फाइनल्ली अब यहाँनिर चाहिँ हामी यहाँ ठ्याक्कै तारेभिरको यहाँ तल आयौँ होइन। अनि यहाँ चाहिँ दुईवटा अप्सन रहेछ, एउटा यताबाट गयो भने गुम्बा हुँदै नारायणथान निस्किने भयो, अनि एउटा यताबाट चाहिँ हाइकिङ गएर माथि टुप्पोमा निस्किने एक, अर्को रहेछ यहाँबाट सुन्दरी जल धाप ड्याम हुँदै चाहिँ यताबाट जाने रहेछ होइन। अब हामी माथि टुप्पामा जाने कि नजाने भन्ने कुरो भइरहेछ यहाँ। यहाँनिर निकुञ्ज क्षेत्र रहेछ, यहाँ टक्क यस्तो भयो कुरो चाहिँ होइन। यहाँ टुरिस्ट काउन्टर रहेछ, यस्तो रहेछ यहाँ। ल
त्यो टुप्पोमा
टुप्पोमा चढ्नको लागि चाहिँ 40 मिनट हाइकिङ गर्नुपर्छ अरे यो बाटो होइन। अनि यो बाटो बाइकमा जान पनि मिल्छ अरे होइन। यो बाटो बाइकमा गयो भने चाहिँ त्यहाँ 2 मिनटसम्म बाइकमा जाने अनि छोडेर माथि चढ्नुपर्छ अरे होइन। अनि त्यहाँबाट उता सुन्दरी जल धाप ड्याम पुगिन्छ अरे।
ए सुन्दर जल धाप ड्याम थाहा छ मलाई।
त्यताबाट होइन आधा घन्टा लाग्छ अरे। यताबाट गयो भने चाहिँ नारायणथान निस्किन्छ अरे, त्यहाँबाट गुम्बा आउँदै होइन, आधा घन्टै लाग्छ अरे। अब हामी कहाँ जाने?
यहाँबाट बाइकमै पुगिन्छ सुन्दरी जल।
बाइकमै पुगिन्छ अरे सुन्दरी जल, त्यहाँबाट उता चिसापानी पुगिन्छ अरे है।
बाटो चाहिँ हेर्न सक्नुहुन्छ होइन, त्यो शब्दले बयान गर्न नमिल्ने खालको छ।
यहाँबाट गाडी पनि जान्छ भनेर लगाइदिएको हामीलाई तल। तर 2 मिनट मात्रै बाटो बिग्रेको हो, 2 मिनटपछि चाहिँ राम्रो छ भन्ने समाचार पनि हामीले पाएको थियौँ। अहिले हामी बढ्दैछौँ सुन्दरी जल दाबधामतर्फ होइन। अब यहाँबाट हामी जान्छौँ दाबधाम, त्यहाँबाट सुन्दरी जल, त्यहाँबाट जोरपाटी, त्यहाँबाट 2 बजीभित्रमा चाहिँ हाम्रो बानेश्वर पुग्ने लक्ष्य छ। त्यही अनुसार हामी गन्तव्यतिर बढ्दैछौँ। अब हेरौँ के हुन्छ।